आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी लहरे तरकारी बालीको नर्सरी कसरी गर्ने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यसका लागि हामीले कोकोपिटमा पनि बिरुवा जमाउन सक्छौँ। त्यस्तै हामीले पाँगो बलौटे माटो पोलिथिनमा राखेर पनि हामीले बिरुवा जमाउन सक्छौँ। बिरुवा जमाउनको लागि हामीले कालो रङको पोलिथिन अथवा सेतो रङको पोलिथिन प्रयोग गर्न सक्छौँ। त्यस्तै हामीले चिया खाने प्लास्टिकको ग्लासमा पनि हामीले बिरुवा जमाउन सक्छौँ। हामीले चिया पिउने प्लास्टिकको ग्लासलाई काँटी अथवा जिआई तार अथवा सानो किसिमको रडले पनि हामीले यसरी छिडेर प्वाल पार्नु पर्दछ। यसरी प्वाल पारिसकेपछि हामीले यसमा माटो भर्दै जान्छौँ। यसरी माटो भर्दा भोरी गरेर भर्ने चाहिँ होइन, अलिकति ठाउँ खाली राखेर यसरी भर्न सक्छौँ। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ। यदि तपाईँले मौसमी लहरे बालीको नर्सरी गर्दै हुनुहुन्छ भने यसरी पोली ब्यागमा राखेर हामीले बाह्य वातावरण अनुकूल बिउ उमार्न पनि सक्छौँ। यदि तपाईँले बेमौसमी लहरे बालीको खेती गर्नु लाग्नुभएको हो भने यसलाई हामीले पोली हाउस बनाएर बिउ उमार्नुपर्ने हुन्छ। बेमौसमी लहरे बाली उमार्नको लागि बिउ अङ्कुरणको लागि उचित तापक्रम चाहिने हुँदा गुबजको निर्माण गर्नुपर्ने हो। यो गुबज भन्नाले हामीले पोली हाउस भन्ने पनि बुझिन्छ। गुबज बनाउनको लागि सर्वप्रथम हामीले बाँसको भाटा चिरेर प्लास्टिकले मोडेर बनाउन सक्छौँ। हामीले यसरी ग्लास अथवा पोलिथिनमा माटो भरिसकेपछि यसरी बिउ राख्छौँ र बिउ राखिसकेपछि माथिबाट सोही माटो थप गरी अथवा कोकोपिट पनि राख्न सक्छौँ। यसरी राखेर हामीले यसलाई गुबज अथवा पोली हाउसभित्र लैजान्छौँ। त्यसपछि हामीले यसलाई राम्रोसँग सिँचाइ गरी यो प्लास्टिकले कतैबाट पनि हावा नछेक्ने गरी यसरी गुम्साउँछौँ। यसरी नर्सरी गर्दा लहरे तरकारी बाली जस्तै काँक्रो, घिरौला, करेला, लौका, तिराई, चिचिन्डा यिनीहरूको अलग अलग गुबज बनाएर राख्नुपर्ने हुन्छ। किनकि लहरे तरकारी बालीमा यसको बिउ अङ्कुरण हुनको लागि यसको जात अनुसार समय कसैलाई धेरै लाग्छ भने कसैलाई कम लाग्छ। जस्तै उदाहरणको लागि काँक्रो अङ्कुरण हुनको लागि 4-5 दिनमा हुन्छ भने करेला अङ्कुरण हुनको लागि 10-11 दिन लाग्दछ। त्यसैले नर्सरी राख्दा काँक्रोको अलग्गै, करेलाको अलग्गै लगायत अन्य लहरे बालीको अलग अलग गुबजभित्र राख्नु पर्दछ। यो पौष माघको समयमा लहरे बालीको नर्सरी राख्दा बिरुवा अङ्कुरण हुने बित्तिकै अब त उम्रिहाल्यो भनेर हामीले गुबज खोल्नु हुँदैन, किनकि यो पौष माघमा तापक्रम ज्यादै न्यून हुने हुँदा उम्रने बित्तिकै बिरुवा मर्न पनि सक्दछ। त्यसैले उम्रिएको केही दिनपछि मात्रै दिनमा घाम लागेको समयमा मात्रै गुबज खोल्नु पर्दछ र सिँचाइ गर्नुपर्दछ। सिँचाइ गरिसकेपछि हामीले फेरि त्यसलाई छोप्नु पर्दछ। बिरुवाको वृद्धि विकासका लागि उचित तापक्रम चाहिने हुँदा हामीले खुला छोडियो भने त्यसलाई शीतलहर त्यस्तै ठन्डी तापक्रमले बिरुवा मर्न पनि सक्दछ। यदि मरिहालेन भने बिरुवाको वृद्धि विकास चाहिँ एकदम ढिलो हुने गर्दछ। त्यसैले हामीले यसलाई गुबजभित्रै 3-4 पातको बनाउनु पर्दछ। जब मध्य माघ सुरु हुन्छ त्यसपछि मात्रै त्यो बिरुवा सार्नको लागि तयार हुन्छ।
माघ 15 पछि बाह्य वातावरणको तापक्रम पनि बिस्तारै बढ्दै जाने हुँदा त्यो बिरुवा सजिलै सार्न सकिन्छ र सजिलै सर्छ पनि। तपाईहरूले पनि यसरी नै मल्चिङ प्रविधिको प्रयोग गरी आफैले बिरुवा उमारेर यसरी सार्न सक्नुहुन्छ। अहिले तपाईले देखिरहनु भएको दृश्य हाम्रै आफ्नै कृषि फर्ममा सारिएको दृश्य यो दृश्य गत वर्षको हो। तपाईहरूले पनि यसरी नै लहरे तरकारी बारी खेती गर्न सक्नुहुन्छ। 15 पौषपछि हामीले यो सिजनको लागि बेमौसमी लहरे तरकारी बालीको नर्सरी गर्न सक्छौँ। यसरी बेमौसमी लहरे तरकारी बालीको नर्सरीबाट आफैले बिरुवा तयार गर्न सक्छौँ र समयमै लगाई हेरचाह गऱ्यौँ भने सिजनको पहिलो लटमै हामीले तरकारी निकाल्न सक्यौँ भने त्यसको दर पनि एकदम उच्चतम हुने हुँदा मनग्गे आम्दानी गर्न सक्छौँ। तपाईहरूले पनि यसरी नै आफैले बिरुवा नर्सरी गरी आफ्नो खेतबारी, कौसी, करेसाबारी आदिमा लगाउन सक्नुहुन्छ। यस्तै अन्य भिडियोको लागि हाम्रो च्यानल यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।